नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई अर्को एउटा नयाँ भिडियोमा। र यो भिडियोमा चाहिँ मैले हजुरलाई बताउने छु कि जुन चाहिँ यो पडेनी गाउँपालिकाबाट एउटा भ्याकेन्सी आएको छ, कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यहाँ चाहिँ हामीलाई के के कुराहरूको आवश्यक पर्छ, के के रिक्वायरमेन्ट पर्छ, त्यो कुराको सबै जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र अब चाहिँ ढिला नगरी भिडियोलाई सुरु गरौँ। जस्तै यो पडेनी गाउँपालिका भनेको छ, गाउँपालिका कार्यालयको कार्यपालिकाको कार्यालय अर्घाखाँचीबाट कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेको छ है त। यो चाहिँ जस्तै पडेनी गाउँपालिका कार्यालयको लागि तपसिल बमोजिमका पदहरूमा सेवा करारमा पदपूर्ति गर्ने भएकोले इच्छुक नागरिक कोही हुनुहुन्छ भने 15 दिनभित्र आफ्नो आवेदन चाहिँ दरखास्त पेश गर्न हुन अनुरोध गरिन्छ भनेर भनेको छ। यहाँ विज्ञापन नम्बर यो भइहाल्यो, करार सेवा करार भनेको छ दुइटै हैन। अनि एउटा यहाँ भनेको छ एमआइएस अपरेटर, एमआइएस अपरेटर भनेर भनेको छ। र यहाँ चाहिँ तहमा चाहिँ स्थानीय सेवाको पाँचौँ तह सरह भनेर भनेको छ है त। स्थानीय सेवाको चौथो तह सरह भनेको फिल्ड सहायक है दोस्रो नम्बरमा। यहाँ दुईजना चाहिँ मागेको छ है। एउटा भनेको छ एमआइएस अपरेटर, एमआइएस अपरेटर भनेको चाहिँ स्थानीय सेवाको पाँचौँ तह सरह भइहाल्यो। अनि अर्को फिल्ड सहायक भनेको स्थानीय सेवाको चौथो तह सरह है त। फिल्ड सहायक भनेको स्थानीय सेवाको चौथो तह सरह भनेको चाहिँ दुईजना भए एमआइएस अपरेटर, फिल्ड सहायक। यसमा चाहिँ हजुरले आवेदन दिन सक्नुहुन्छ। यदि जस्तै एमआइएस अपरेटर पदको लागि यहाँ के के चाहिन्छ भनेर भनेको छ, नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 मा कम्प्युटर विषय लिएर उत्तीर्ण गरेको अथवा कम्तीमा प्रमाणपत्र तह वा सोसरमा उत्तीर्ण गरेर कम्तीमा 6 महिना कम्प्युटर तालिम प्राप्त गरेको भनेर भनेको छ। तपाईँले चाहिँ यहाँ बुझ्नु पर्यो कि तपाईँले कम्प्युटर विषय लिएर 10+2 उत्तीर्ण गर्नुभएको छ अथवा 12 पास हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ एमआइएस अपरेटर पदको लागि। र कम्तीमा तपाईँले 6 महिना चाहिँ कम्प्युटर तालिम प्राप्त गरेको भनेर भनेको छ। अब फिल्ड सहायक पदको लागि भनेको चाहिँ तपाईँले नेपाल सरकारबाट शिक्षण संस्थामा कम्तीमा एसएलसी अथवा एसई अथवा सोसरा उत्तीर्ण गरेको हुनु पर्यो र सामान्य कम्प्युटर सिप हासिल गरेको हुनु पर्यो भनेर भनेको छ है त फिल्ड सहायक पदको लागि चाहिँ। अनि दुवै पदको लागि अन्य योग्यता भनेको चाहिँ तपाईँको नागरिकता हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो। अनि त्यसपछि यसको अन्तिम मिति भनेको 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनु पर्यो। तपाईँको उमेर चाहिँ भविष्यमा सरकारी सेवाको लागि अयोग्य ठहरिने कुनै कारबाही नभएको हुनु पर्यो। थप जानकारीको लागि चाहिँ तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र इमेल रहेको छ। यो इमेलमा चाहिँ हजुरले आफ्नो डकुमेन्टहरू बनाएर अनि हजुरले यो इमेलमा मेल गर्न सक्नुहुन्छ है त। सो आशा छ साथीहरू हजुरले बुझ्नुभयो होला, जुन चाहिँ यो पडेनी गाउँपालिकाबाट आएको थियो। हजुरलाई मैले सबै कुराहरू बताइसकेँ र अरू कुराहरूको फर्दर डिटेल चाहिँ हजुरले फोन गरेर पनि बुझ्न सक्नुहुन्छ के कसरी गर्ने भनेर। सो पक्कै पनि हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र यस्तै अरू साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अहिले यति नै भन्न चाहन्छु र नेक्स्ट नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।